र अहिले लकडाउनले गर्दामा, कोरोनाले गर्दामा एकदम अहिले बन्दै छ हाम्रो है जामुने जो टुरिस्ट प्लेस जो छ है। र अर्को कुरो चाहिँ के हो भन्दा हाम्रो स्टाफहरू निरन्तर आइरहेकै छ र साफसुग्घर भइरहेको छ र अहिले कतिवटा मेन्टेनेन्स काम चलिरहेको छ।
र यो जामुने पर्यटन स्थलमा बोटहरू अथवा कुन कुन पर्यटकहरूको निम्ति चाहिँ यहाँ तपाईँहरूले उ गर्नुभएको छ विशेष?
होइन, यो विशेष हाम्रो जो बोटिङ जो छ चलिरहेको थियो र अहिले कतिवटा पानीको समस्याले गर्दामा र त्यो हाम्रो जुन चाहिँ भनौँ लेकको कतिवटा लिकेजले गर्दामा अहिले त्यसलाई हामीले यथावत अहिले बन्द राखिरहेको छौँ। मेन्टेनेन्सको लागि त्यो रेडी छ। अब आफ्टर इलेक्सन भन्दैछ, अब केही दिन बाद त्यो सुरु हुनेछ।
अच्छा, यो जुन मेन्टेनेन्स कस्तो प्रकारको हुँदैछ त?
त्यो हाम्रो जिटिएले गर्नुहुन्छ, जिटिए टुरिज्मले।
कस्तो प्रकारको मेन्टेनेन्स?
मेन्टेनेन्स मिन्स अब त्यो कतिवटा कहाँनिर छ चुहिने छ, जहाँनिर लिकेज छ तिनीहरू पुरपार गर्नु पऱ्यो, त्योहरू छ। अब अलिकति ड्रेनेजहरू छ अलिकति, अन्त अब साफसफाइहरू चलिरहेकै छ अहिले।
यो लकडाउनभन्दा पहिला पर्यटकहरूको कस्तो भिडभाड थियो
अब त्यस्तो त योभन्दा अघि अलिकति हाम्रो इलेक्सनले गर्दा अलिक कम्ती डाउनै भइरहेको थियो है। त्योभन्दा पहिला अब हाम्रो भनौँ जामुनेमा त्यस्तै थियो, राम्रो साफसफाइ थिएन केही सतहको आन्दोलनले गर्दामा है। र आफ्टर 19देखि चाहिँ तपाईँको ए सरी 19 18 19 19देखि चाहिँ तपाईँको जिटिएले फेरि ह्यान्डओभर गरेर चाहिँ जिटिएले चाहिँ चलाएर चाहिँ अहिले हाम्रो 19जना टोटल स्टाफ छ म लगायत है। अहिले राम्रोसँगले चलिरहेको छ। साफसफाइको एकदम जरुरी छ।
अनि कस्तो प्रकारको मेन्टेनेन्सहरू तपाईँहरूले अब दैनिक रूपले पर्यटकहरूलाई लोभ्याउनुको लागि चाहिँ त्यहाँनिर तपाईँहरूले के के
न हामीले सक्दो जति पनि हामी स्टाफ जो छौँ है, स्टाफले जो सक्दो हामीले गरिरहेका छौँ। तर अब त्यहाँ कतिवटा कुरो अब जस्तै अब झिलमा पानीको लागि छ है, अब त्यसको लागि डिपार्टमेन्टलाई अलरेडी हामीले पत्रचार गरिसकेका छौँ। उनीहरूले अब भन्ने बित्तिकै कतिवटा कुरो मिल्दैन, त्यसको लागि एकदम अब टेन्डर आउट हुनु आँटेको होला सायद है। उनीहरूले जो प्रकारले गरिरहेको छ एकदम।
भन्नुपर्दाखेरि जुन यो गेस्ट हाउस हामीले देखिरहेको छौँ नि है यहाँ, त्यो गेस्ट हाउसमा गेस्टहरू बस्ने गर्छ?
ज्यू ज्यू। होइन, अहिले हामीलाई कन्ट्र्याक्टरले भने टुरिज्मलाई हामीले ह्यान्डओभर गरेको छैन।
अच्छा,
जति पनि हाम्रो तलको त्यो माथिल्लोपट्टि जुन चाहिँ पहिला कोभिडको राखिएको थियो है, त्यो डिसीको होला सायद है, उसले पनि ह्यान्डओभर गरेको छन्। जुन चाहिँ फोहोर कटेज छ तल लाइनमा है, खोलाको किनारमा, त्यो पनि हामीलाई अहिले दिएको छन्। तर अब प्रायः सायद एक महिनाभित्रमा दिनु सक्छ, किन साफसुग्घर एकदम राम्रो भइसकेको छ।